सेप्टेम्बर 2025 नेपालको त्यो दिन जहाँ नेपालका सडकहरू आगोले डुबेका थिए, संसद भवन लगायतका सिंहदरबारहरू जलिरहेका थिए। जेनजीका युवाहरू सोसल मिडियाको बन्देजले थिचिएका, भ्रष्टाचारको विषले विषाक्त बनेका, उनीहरूको चिहाहटले आकाश चिर्यो। 54 जना गुमे, 1300 भन्दा बढी घाइते, तर त्यो रगतको धाराबाट एउटा उज्यालो निस्कियो, एउटी 73 वर्षीय महिलाको हातमा, सुशीला कार्की। नेपालकी पहिलो महिला प्रधानन्यायाधीश र अब पहिलो महिला प्रधानमन्त्री। यो कथा हो एउटी आमाकी छोरीको, न्यायको योद्धाको र युवा पुस्ताहरूको आशाको। एउटी महिलाको जीवन जसले सङ्घर्षलाई गीत बनाइदिइन्। 2019 जेठको 14 गते विराटनगरको एउटा साधारण क्षेत्रीय परिवारमा जन्म भए। शङ्करपुरबाट आएका आमा बुबाको कोखबाट सात भाइ बहिनीमध्ये जेठी हुन् सुशीला कार्की। एउटी सामान्य बालिकाको सपना थियो पढ्ने उड्ने, तर त्यो बेलाको नेपालमा महिलाको लागि सपना नै सपना थियो। महेन्द्र मोरङ कलेजबाट 2029मा बिए गरे। भारतको बनारस हिन्दू विश्वविद्यालयमा राजनीतिक शास्त्रमा एमए गरे। कक्षाकी टपर, तर त्यहाँ उनको जीवनको एउटा मोड आयो। दुर्गा प्रसाई सुवेदीसँग भेट, नेपाली कङ्ग्रेसका युवा नेता। प्रेम विवाह, तर 2030मा दुर्गा प्रसाईले विमान अपहरण गरे। राजनीतिक विद्रोह, सुशीला एक्लै परिन्। त्रिभुवन विश्वविद्यालयबाट 2035मा एलएलबी गरे। शिक्षणबाट सुरु 2042मा महेन्द्र बहुमुखी क्याम्पस धरानमा, तर 2047को जनआन्दोलनले उनीलाई जेल हाल्यो। विराटनगरको कालकोठरी, त्यहाँबाट निस्केर लेखिन् कारा उपन्यास। जेलको पीडा, महिलाको सङ्घर्ष, यो किताब होइन, यो थियो उनको आँसुको डायरी। 2065मा वरिष्ठ अधिवक्ता, 2066मा सर्वोच्च अदालतमा स्थायी न्यायाधीश बने र 2073 साल असारको 27 गतेमा नेपालकी पहिलो महिला प्रधान न्यायाधीश बन्न पुगे। राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट शपथ लिए। कल्याण श्रेष्ठपछि गोपाल प्रसाद पराजुली अघि उनको कार्यकाल। भ्रष्टाचार विरुद्धको तलवार, जयबहादुर चन्द्रलाई प्रहरी महानिरीक्षक नबनाउने फैसला। न्यायपालिकालाई स्वतन्त्र बनाउने सपना, तर 2073मा महाअभियोग, राजनीतिक हस्तक्षेप, संसदमा आरोप पक्षपात, निलम्बन, तर जनताको चिहाटले रोके। सर्वोच्चको अन्तरिम आदेश, महाअभियोग फिर्ता। सुशीला हारिन्। उनी 65 वर्षको उमेरमा अवकाश पाइन्, तर न्यायको ज्योति निभिन्न। 2075मा आत्मकथा न्याय यसले लेखिन्, महिलाको लागि न्याय भनेको के हो, राजनीतिको कठोरता। यो किताब पढ्दा आँसु आउँछ, किनकि यो हाम्रो कथा हो। र अचानक 2082 भादोमा ओली सरकारको सोसल मिडिया बन्देज, भ्रष्टाचारको चरम, जेनजी युवाका डिस्कर्डमा 5000 भोट। उनीहरूले छाने सुशीला कार्की। किन? किनकि उनीहरूले देखे सुशीला भनेकी इमान्दारीको मूर्ति, भ्रष्टाचार विरुद्ध लडेकी महिलाको आवाज। प्रदर्शनमा 54 जवानहरूको बलिदान, 1300 घाइतेका आँसु, तर युवाहरूले भने हाम्रो लागि न्याय चाहिन्छ, हाम्रो लागि सुशीला। काठमाडौँका मेयर बालेन शाहले पनि समर्थन गरे। सिभिल सोसाइटीको एकताबद्ध आवाज, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा, संसद विघटन भयो र 2082 भादोको 27 गतेमा राष्ट्रपति रामचन्द्र पौडेलको हातबाट शपथ ग्रहण गरी नेपालकी पहिलो महिला प्रधानमन्त्री बन्न पुगे। अन्तरिम, तर यो अन्तरिम होइन, यो नयाँ सुरुवात हो। सुशीला भन्छिन्, भान्सामा भाँडा हुँदा छिमेकीको सहयोग चाहिन्छ, भारतसँगको सम्बन्ध मजबुत। जेनजीहरूले मोदीको प्रशंसा गरे, तर सबैभन्दा ठूलो युवाहरूसँगको यो बन्धन। जेनजीले भनेकी छिन्, हाम्रो सपना तिम्रो हातमा छ आमा, कल्याण गर्नुहोस्। 73 वर्षीय हातमा युवा पुस्ताको भविष्य। यो कथा छैन, यो हाम्रो नेपालको कथा हो।
सङ्घर्षको आशा हो। सुशीला कार्कीज्यूको जीवनले सिकाउँछ, सङ्घर्षले नै फुल फुल्छ। जेन्जीका युवाहरू, तिमीहरूको आवाजले इतिहास रच्यो। नेपाल अब नयाँ बिहान छ, न्यायको उज्यालोमा, आशाको किरणमा। यदि यो कथा तपाईँको मन छोयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र याद राख्नुहोस्, परिवर्तन हामीबाटै सुरु हुन्छ। धन्यवाद।